पुष्प राज पुरुष, तपाईँ पुरुष हो भन्ने कुरा त हेर्दा देखिन्छ, किन पुष्प राज पुरुष भन्नुभयो?
अहिलेको समाज चाहिँ कस्तो भयो भने हेर्दा देखिने कुरो पनि नपत्याउने भयो, नभएको नभएको कुरो खोजेर हिँड्ने, हेर्दा हेर्दा जे देखिन्छ त्यसलाई पनि नपत्याउने र त्यसलाई नमान्ने समाज सुरु भयो।
हजुर हजुर
अनि जे हो त्यसैलाई मान्ने संस्कार मान्नुपर्छ। कपोकल्पित काल्पनिक कुराहरूको पछि लागेर समाजमा जहिले जुधिरहने जहिले लडिरहने गर्नु हुँदैन भनेर स्त्रीलिङ्गबाट स्त्री लेख्ने, पुलिङ्गबाट पुरुष लेख्ने, उभयलिङ्गबाट तेस्रो लिङ्गीहरूले उभय लेख्ने परम्पराको थालनी गरेका हौँ हामीले।
हजुर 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 हजुर
यस्तो एउटा ठुलो जमात छ होइन समाजमा, यो जातीय कुराहरूलाई मन नपराउने होइन, एउटा प्राकृतिक परिचयमा बाँच्न चाहने ठुलो जमात छ जसले आफ्ना नामहरू यताकता परिवर्तन गरेको हामीले सुन्छौँ। जस्तो मोदनाथ प्रसिद्ध, उहाँ प्रसिद्ध होइन होइन, युवराज विद्रोही भन्ने पत्रकार हुनुहुन्छ, उहाँ विद्रोही त थर होइन।
हजुर हजुर होइन,
त्यस्ता अब के अरे कृष्ण पहाडी पनि हो क्या जस्तो लाग्छ मलाई।
हजुर हजुर, धेरै मान्छे छन्।
अनि धेरै मान्छेहरू छन् जसले आफ्नो थर परम्परागत थर छोड्नु भएको छ, तर उहाँहरूले चाहिँ कस्तो भने थर त छोड्नुभयो तर पर्मानेन्ट समाधान दिनु भएन।
हजुर
त्यही भएर हामीले के भन्यौँ भने आफ्नो गोत्र अनुसार गोत्रीय परम्परा वंश परम्परालाई निरन्तर गर, तर यो थरको आधारमा जातीय वितण्डा थरलाई नै जात भनेर लड्ने जुन प्रपञ्च छ त्यसलाई चाहिँ विकल्पको रूपमा स्त्री पुरुष उभय गयो भने ग्लोबल भयो।
हजुर
हामी त सनातन धर्म भनेको त विश्वको ब्रह्माण्डको परिकल्पना गर्छ सनातन धर्मले।
ओके हजुर
हामी सनातनीहरूले चाहिँ ग्लोबल्ली सोच्नुपर्छ, देशअनुसारको आफ्नो परम्परालाई रक्षा गर्दै एउटा समन्वयकारी भूमिका निभाउँदै हामीले सांस्कृतिक धरोहरहरूको चाहिँ प्रचार प्रसार गर्नुपर्छ भन्ने हाम्रो मूल मान्यता पनि भएको हुनाले हामीले चाहिँ त्यसलाई पर्मानेन्ट सोल्युसन, जातीय युद्धको समाधान के भन्दा हामी संसारमा स्त्रीलिङ्ग पुलिङ्ग र उभयलिङ्ग हुन्छौँ।
हजुर ओके
त्योबाट स्त्री पुरुष र उभय आफ्नो थर लेख्ने, आफ्नो वंश परम्परालाई गोत्रीय परम्परामा समेट्ने र गोत्रीय परम्पराको आधारमा बिहेबारी गर्ने र स्त्री पुरुष उभय भनेपछि हामी समग्र संसारका मान्छेहरू एक जात हौँ, मानव जात हौँ होइन।
हजुर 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 हजुर
कुकुर बिरालो अरू अरू गाई गोरु भन्छ छुट्टै जात भए, 84 लाख योनि भनेको फरक फरक जात हो, मानव एक जात हो।
छुट्टै जात छ। हजुर एकदमै
र मान्छे कति थरी हुन्छन् भन्दा तीन थरी हुन्छन्।
हजुर
त्यो उभयभित्रको फ्याकल्टी भनेको त्यो सूक्ष्म लेभलमा हो, त्यो जरुरी छैन, किन एउटा डिफेक्ट देख्ने बित्तिकै ऊ तेस्रो लिङ्गीमा पर्छ होइन।
हजुर
भनेपछि स्त्रीलिङ्ग पुलिङ्ग र उभयलिङ्ग चाहिँ संस्कृत साहित्यले पनि अङ्ग्रेजी साहित्यले पनि सम्पूर्ण साहित्यहरूले स्वीकारेको र संसारको एउटा सिस्टम कुनै पनि फर्म भर्दाखेरि मेल फिमेल छुट्याउनु पर्ने भएको हुनाले हामीले स्त्री पुरुष उभयलाई संस्कृतबाट लिएर चाहिँ ब्रान्ड गर्नुपर्छ भनेर क्याम्पेन गरेका हौँ।
एकदमै। अब हामी अहिलेको प्रसङ्गमा आउँछौँ। कोभिड-19बाट सारा विश्व आक्रान्त भइरहेको छ, नेपाल पनि यसबाट चाहिँ अछुतो रहेको छैन। अब महाजनो येन गत सपन्ता भन्छ नि, महाजनले जे गरे हामी त्यही गर्ने भने जस्तै तपाईँको दिनचर्या चाहिँ कसरी बितिरहेछ?
अब हामी त रेगुलर यो कोभिड आउँदा होस् नआउँदा होस् हाम्रो एउटै सिद्धान्त छ,
हजुर
सूर्यभन्दा अगाडि नै उठ्नुपर्छ।
हजुर
सूर्य उदाउँदा पनि ओछ्यानमा कोही सुत्छ भने त्यसलाई कोभिड जस्ता रोग भविष्यमा लागिरहन्छ, लाग्नुपर्छ होइन।
एकदम।
किनभने प्रकृतिको स्वभाव अनुसार हाम्रो दिनचर्या लानुपर्छ। हामी प्रकृतिमाथि विजय गर्नुपट्टि लाग्नु हुँदैन भन्ने कुरो हामीले बारम्बार भनिरहेको कुरा हो र हाम्रो लाइफस्टाइलै त्यही हो।
हजुर
बिहान हामी 4 बजे उठ्ने, योग साधना गर्ने, हठयोग गर्ने, आफ्नो नित्य कर्महरू गर्ने, पूजापाठ गर्दा 7-8 बजिहाल्छ। त्यो पछि बिहान 9 बजेभन्दा अगाडि मान्छेले लन्च गर्ने भन्छन् क्या अहिले त इङ्ग्लिसमा, नेपालीमा खाना चाहिँ दिउँसो 12-1 बजे खाने भन्ने एउटा फेसन ल्याएको छन्, त्यो गलत हो।
हजुर
किनभने रातभरि हाम्रो पेट खाली भइसकेपछि बिहान पेटले खानेकुरो खोजिरहेको हुन्छ।
खोजिरहन्छ।
त्यही भएर 9 बजेभित्र खाना टन्न एकदम कति सकिन्छ कोची कोची खाने, हगाउँची खाने, अनि दिउँसो 12-1 बजे खाजा खाने।
हजुर हजुर हजुर
अब बिचमा जस्तो खाना खाइसकेपछि कर्मयोग र ज्ञानयोगको क्षेत्रमा अब कोही जागिर खाला, कोही व्यापार गर्ला, के गर्ला के गर्ला त्यो गर्ने। दिउँसो 2-3 बजे, 2 बजे, 1 बजेदेखि 2 बजेको बिचमा वा दिउँसो कुन समय हुन्छ खाजा खाने, खाना नखाने, खाजा खाने होइन।
हजुर हजुर
अनि बेलुका घाम अस्ताउनुभन्दा अगाडि खाजाभन्दा पनि थोरै के हुन्छ त्यो खाने, खाजाभन्दा पनि थोरै, जस्तो अब खाजाभन्दा थोरै।
हजुर बस खाजा हुँदा नि थोरै। अब पक्नु चाहिँ एकछिन
अब फेरि बेलुका फेरि त्यो डिनर नगर्ने, हाम्रो संस्कृतिमा डिनर भन्ने स्थानै छैन।
स्थानीय छैन, एकछिन मैले हजुरलाई यहाँनिर रोकेँ। एकदम बडो महत्त्वपूर्ण कुरा गर्नुभएको छ, किनभने म लामो समयसम्म यसमा मलाई अनुभव छ यसको फाइदाको बारेमा, तर यो तपाईँको मुखबाट सुन्यो भने अझै बढी प्रामाणिक हुन्छ। दर्शकबिन, म उहाँलाई एउटा कुरा सोध्न गइरहेको छु, तपाईँले 9 बजेभित्र खाना किन भन्नुभयो, जबकि धेरै मान्छेले 11-12 बजे खाना खाने चलन चलाइरहेको छन्, तपाईँले 9 नै बजेभित्र किन भन्नुभयो? एउटा कुरा यो एक। दोस्रो कुरा, तपाईँले सूर्य अस्ताउनुभन्दा अगाडि खाना किन भन्नुभयो? मान्छे 11 बजे 10 बजे खाना खाने मान्छे छन्। यो जमात टन्नै देखिरहेको छु, मैले आफै पनि उहाँलाई काउन्सिलिङ गरिरहेको थिएँ, तर आज तपाईँबाट अझै यसमा चाहिँ जानुपर्छ।
यस्ता जस्तो हाम्रो पूर्वीय दर्शन चाहिँ सूर्यको गतिमा विश्वास राख्छ र सूर्यलाई प्रत्यक्ष देवताको रूपमा मान्छ।
एकदमै
किनभने हाम्रो जीवन ऊर्जामय छ। एउटा मेसिनले हामीलाई हेऱ्यो भने हाम्रो अनुहार देखिँदैन, एउटा उम्लेको पानी जस्तो देखिन्छ, इनर्जीको लेभल मात्र देखिन्छ।
एकदम
भनेपछि हाम्रो सौर्य ऊर्जासँग हाम्रो शरीरको प्रत्यक्ष सङ्गत छ, योग छ, जोडिएका छौँ हामी।
हजुर हजुर।
हाम्रो जीवन र सूर्यको जीवनसँग चाहिँ हाम्रो जोड भएको हुनाले, योग भएको हुनाले हामीले सूर्यको गतिविधि अनुसारै अगाडि बढ्यौँ भने हाम्रो शरीरमा पनि त्यही अनुसार काम हुन्छ।
एकदमै।
जस्तो बिहान सूर्य उदाउँदै आइसकेपछि 8-9 बजे चाहिँ सूर्य अलिकति परिपक्व भइसकेको हुन्छ, धेरै कमसल हुँदैन, जस्तो सुरुमा उदाउँदा खाएको जस्तो कमजोर हुँदैन।
हजुर। एकदमै।
परिपक्व भएको बेला तपाईँको शरीरमा खाना त्यतिखेर चाहिँ अग्नितत्व भन्छौँ हामीले, जब पचाउनको लागि निक्लिने अग्नितत्व चाहिँ जागृत हुन्छ।
जठराग्नि प्रदीप्त हुन्छ। ग्रेट। हजुर।
त्यो जागृत भएको बेलामा खाना तपाईँले दिनुभयो भने सूर्य जति कडा हुँदै गयो त्यो अग्नितत्वले पचाउँदै लिएर जान्छ र सूर्य 12 बजीसम्म एकदम कडा हुन्छ, त्यो बेलासम्म त्यो खाना पचाइसक्छ।
हजुर।
अनि पचाइसकेपछि के हुन्छ भने अब 1 बजेबाट दिउँसो मध्य 12 बजेबाट सूर्य अब कमजोर हुँदै जान्छ अस्ताउनको लागि, अब पचाउने क्षमता पनि घट्दै जान्छ शरीरको।
हजुर। हजुर हजुर।
र सूर्य अस्तपछि त शरीरले पचाउँदै पचाउँदैन हैन, शरीरले सोच्छ मात्र।
एकदमै।
अनि तपाईँले जब सूर्य अस्तपछि केही कुरा हालिदिनुहुन्छ भने त्यो शरीरलाई चाहिँ के हो भने तपाईँलाई चाहिँ त्यो सास फेर्न नदिए जस्तै हो पेटको लागि।
बाहर भयो। हजुर।
अनि खाना हालिदिएर अझ तपाईँ त सुत्नुहुन्छ, सोफामा होस् ओछ्यानमा होस् टिभी हेर्नुहुन्छ, खाना खाएर सुतिहाल्नुहुन्छ, के गर्नुहुन्छ गर्दाखेरि त्यो चाहिँ त्यसको मुख्य साइड इफेक्ट के छ त भनेर हेर्नु छ भने एकदम कम्मर छिनेको केटाकेटीले बिहे गरे भने बिहे गरेको 2-4 वर्षपछि उनीहरू भुँडी हालेर ठ्याक्कै भ्यागुतो जस्तो हुन्छन्, उनीहरू ऐनाको अगाडि बसेर हेऱ्यो भने ठ्याक्कै भ्यागुतो जस्तै देखिन्छ।
एकदम एकदम। हजुर।
त्यो अनावश्यक बोसो त्यहाँ किन स्टोर भयो भन्दाखेरि शरीरले त्यो पचाउन सकेन, त्यो स्टोर भएर बस्यो, भोलि फेरि हालिदिनुहुन्छ अनि त्यो स्टोर हुँदै हुँदै जाँदा तपाईँलाई त्यसैका कारणले विभिन्न रोगहरू लाग्ने भए।
हजुर।
र हाम्रो एउटा कुण्डलिनी साधना भन्ने हुन्छ, त्यो साधकहरूले बुझ्ने भाषा हो।
हजुर।
त्यो भनेको नेपालीमा चाहिँ अब हाम्रो अहिलेको भाषामा चाहिँ इडा पिङ्गला सुषुम्ना नाडी भन्ने हुन्छ मेरुदण्डमा।
एकदम।
त्यो नाडीलाई सबैभन्दा असर गर्ने भनेको बेलुका खानाले हो। तपाईँले बेलुका जस्तो हामी हिसाब गर्नुहोस्, हामी अब फास्टिङको कुरा गर्नु चाहिँ फास्टिङ बस्ने आफ्नो नियम छन्। बेलुका हामी अब 6 बजे, अहिले त 7 बजे अस्ताउँछ, 6 बजेभित्र हामीले तरकारी, दुध वा सामान्य सुप केही खाएर बस्यौँ भने बिहान 9 बजीसम्म कति घन्टा भयो? 6 6 12, 12 र 9 3 भनेपछि 15 घन्टा।
हजुर।
15 घन्टा तपाईँले प्रत्येक दिन फास्टिङ हुन्छ तपाईँको शरीरको लागि, त्यो एकदम राम्रो हो। त्यतिखेर चाहिँ के हुन्छ भने तपाईँले दिशा आधा किलो खानुभयो भने एक पाउ जति दिशा गर्नु होला, डस्ट मात्र फ्याँक्ने हो।
हजुर।
तर अहिले चाहिँ के छ भने आधा किलो खाएर अझ बढी चाहिँ दिशा गर्ने भनेको नपच्ने, खाने आउँदैन, खाने हाल्ने फ्याँकिदिने मात्र, त्यो उयो ढलमा फ्याँक्ने मात्र काम भइरहेछ।
अझै आउँदैन त दिशा पनि।
त्यसरी संसारको अन्न पनि धेरै नोक्सान भइरहेछ।
एकदम।
भनेको प्रत्येक दिन 15 घन्टा चाहिँ तपाईँ फास्टिङ बस्नुहुन्छ भने लगभग तपाईँको शरीरमा 30% रोगहरू लाग्दैन।
कोभिड-19 होइन त तपाईँको अहिले चाहिँ यस्तो ग्रसित भएको छ महामारीबाट। अब तपाईँ आध्यात्मिक योगी भएको हुनाले, आध्यात्मिक साधनामा, आध्यात्मिक यात्राको एउटा पथिक भएको हुनाले म जान्न चाहन्छु, धर्मशास्त्रले, अध्यात्मशास्त्रले यस्तो महामारी किन आउँदो रहेछ र यस्तोबाट हामी बच्न के गर्नुपर्छ, तपाईँले जानेको कुरा के हो?
अब मान्छेले अब योग भनेको चाहिँ के बुझेका छन् भने यो एक्सर्साइजलाई योग बुझेका छन्। योग भनेको एक्सर्साइज होइन, योग भनेको जीवन हो, जीवनशैली हो।
हजुर।
योगले के अनुभूति गराउँछ भने तपाईँ जतिखेर पनि पञ्चतत्त्वसँग जोडिरहनु भएको छ है भन्ने कुरो अनुभूति गराउँछ। हामीले योगभित्र चाहिँ 5वटा कुराको वकालत गर्छौँ।
हजुर।
योग बुझाउनलाई 5 तरिकाले व्याख्या गर्छौँ। हठयोग जो हामीले आसन गर्छौँ, एक्सर्साइज गर्छौँ, शरीर शुद्धिकरणको लागि, नसाहरू खुलाउनको लागि, जोइन्टहरू खुलाउनलाई गराउने हठयोग भनेको त्यो चाहिँ मोटरसाइकल सर्भिसिङ जस्तै हो, शरीर सर्भिसिङको लागि हठयोग गर्छौँ।
हजुर।
त्यहाँबाट भक्ति योग, ज्ञान योग, कर्मयोग, ध्यान योग, अरू चारवटा भनेको 5वटा योगको अभ्यास सन्तुलित पाराले गर्नुभयो भने प्रकृतिलाई तपाईँले बुझ्नुहुन्छ।
हजुर। हजुर।
अहिले हामीले प्रकृतिको चरित्र बुझ्दैनौँ।
हजुर।
तपाईँ प्रकृतिको चेतनाको लेभलमा तपाईँले आफ्नो चेतनालाई लिएर गइसकेपछि प्रकृतिको कुरो बुझ्नुहुन्छ अनि उसको कुरो बुझिसकेपछि त्यो अनुकूल व्यवहार गर्नुहुन्छ होइन।
हजुर। हजुर।
जस्तो किन योग गर्न थालेपछि, साधना गर्न थालेपछि मान्छे चाहिँ किन स्वभाव परिवर्तन हुन्छ भन्दा उसले पद्धति बुझ्दै जान्छ र पद्धति अनुसार आफूलाई तयार गर्दाखेरि सामाजिक रूपमा भइरहेका परम्पराको विपरीत उसको क्यारेक्टर तयार पर्छ।
एकदमै।
त्यो एकदम प्राकृतिक कुरा हो। त्यो प्राकृति जस्तो प्रकृति कस्तो छ भने उसको विपरीत तपाईँ हिँड्ने बित्तिकै तपाईँलाई साइड इफेक्ट हुन्छ, त्यसैलाई हामीले रोग भन्छौँ।
हजुर। एकदमै।
किनभने तपाईँले कुनै न कुनै प्रकृति विरोधी कर्म नगरुन्जेलसम्म तपाईँलाई रोग लाग्दैन होइन।
लाग्दैन। एकदमै।
तपाईँलाई रोग लाग्यो भन्नुको कारण के भने काहीँ न काहीँ अब त्यहाँ समस्या सुरु भयो, प्रकृतिसँग सङ्गत बिग्रियो। त्यही भएर हामीले जय सङ्गत भन्ने कारण के भने त्यो सङ्गतको चाहिँ जय भइरहनु पर्यो है।
एकदम। एकदम एकदमै।
हामीले त्यो कुनै गुरुलाई वा देउतालाई वा कसैको प्रचार गर्नलाई सिस्टम बनाएका छैनौँ।
ए हजुर।
हामीले पञ्चतत्त्वको क्यारेक्टर अनुसारको पद्धतिहरू बनाएका छौँ र कुनैको व्यक्तिका पछि लाग्ने होइन, पद्धतिको पछि लाग्नु भन्ने सिकाइरहेछौँ र त्यो कुरालाई चाहिँ हामीले त्यही अनुसार शब्द चयन पनि त्यही अनुसार गरेका छौँ।
एकदमै।
हाम्रो प्रकृतिसँग सङ्गत जहिलेसम्म जय हुन्छ हाम्रो जीवन अनुकूल हुन्छ।
ओके।
जुन दिन हाम्रो प्रकृतिसँगको सङ्गत बिग्रिन्छ त्यो दिन चाहिँ प्रतिकूल हुन्छ।
एकदमै।
त्यो रोग लाग्ने मुख्य कारण के भने हामी अप्राकृतिक जीवनशैली अपनाएको कारणले रोग लाग्ने हो।
ओके।
र जबसम्म हामीले प्रकृतिमाथि नै प्रकृतिलाई भोगको रूपमा लिन्छौँ नि तबसम्म हामीले रोग बेहोर्नुपर्छ र क्षति बेहोर्नुपर्छ। हामीले प्रकृतिलाई भोग्ने होइन।
एकदमै एकदमै एउटा सिधा भाषामा हजुर मैले रोकिहालेँ, सरी। के छ भने के गर्यौँ मानवले प्रकृतिलाई के के नचाहिने काम गर्यो र महामारी कसरी आयो?
अब के के गरेनौँ पो भनेर सोध्नुपर्छ। अब के के गऱ्यौँ भन्यो भने चाहिँ यहाँ भनेर भ्याइँदैन होइन। के के गरेनौँ हामीले बिहानदेखि बेलुकासम्म के के मात्र गरेनौँ भनौँ। हामीले लाउने, खाने, हिँड्ने, डुल्ने, बस्ने, पढ्ने, दुनियाँधरि हाम्रा मान्छेका इच्छाहरू पुरा गर्नुको लागि आवश्यकता होइन।
हजुर हजुर।
मान्छेका इच्छा पुरा गर्नलाई हामीले प्रकृतिलाई यति दोहन गऱ्यौँ, आज प्रकृतिको ओजन तह पुवाल पर्यो होइन। मान्छेका कुकर्मको कारणले आज ओजन तह पुवाल पर्यो। मान्छेका कुकर्मको कारणले आज पृथ्वी चाहिँ के अरे तात्यो र हिमाल पग्ल्यो होइन। मान्छेका कुकर्मकै कारणले गर्दाखेरि विभिन्न जीवजन्तु प्रकृतिले आवश्यकताले सृष्टि गराएका जीवजन्तुहरू लोप भए, इकोसिस्टम बिग्रियो र मान्छे यति इन्द्रियमुखी भयो, आफ्नो शरीरलाई खुसी बनाउनको लागि ऊ रक्सी खान्छ, मासु खान्छ, जनावर काटेर खान्छ, मान्छे बलात्कार गर्न तयार छ, मान्छे मार्न तयार छ र प्रकृतिलाई यति दोहन गर्यो कि मान्छेमाथि नियन्त्रण गर्नलाई आज पृथ्वी नै ध्वस्त गर्ने आणविक हतियारहरू हामीले सृजना गऱ्यौँ।
हजुर हजुर।
ती सबै कुकर्महरूको कारणले के भएको छ भन्दाखेरि प्रकृतिको ऊर्जा चाहिँ नेगेटिभ भयो बढी।
हजुर।
नेगेटिभ ऊर्जाले त नेगेटिभ कुरो दिन्छ नि त होइन। अनि त्यही नेगेटिभ कुरा चाहिँ अब मान्छे बेहोर्दैछ र अझ यो कोरोना यो सामान्य हो, यो सिग्नल दिएको हो।
एकदमै पक्कै पनि। एकदमै
भोलिको दिनमा हामीले भविष्य पुराणहरू हेऱ्यौँ भने, हाम्रा ऋषिहरूले कलियुगमा गरेका फोरकास्टहरू हेऱ्यौँ भने त डरलाग्दो स्थिति छ।
एकदमै। कोभिडबाट नेपालमा मसँग अहिलेसम्मको तथ्याङ्क अनुसार 35-37 जनाभन्दा बढी मान्छे अहिलेसम्म नेपालमा मरेको छैन। तर विडम्बना यहाँसम्म आइपुग्दासम्म करिबन 1200 जनाभन्दा बढी मान्छेले आत्महत्या गरे कोभिड पछाडि। कोभिडको तथ्याङ्क, कोभिडभन्दा अगाडि नेपाल सरकारको तथ्याङ्क थियो कि दिनमा 13 देखि 14 जना मान्छेले नेपालमा सुसाइड गर्थे, विश्वमा प्रति एक सेकेन्डमा 4 जना मान्छे सुसाइड गर्थे भन्ने कुरा आएको थियो। अब अहिले 17-18 जनाले सुसाइड गर्छन् कोभिड पछाडि। भनेपछि त्यहाँ डर होला, त्यहाँ विभिन्न कारण होला। अब म तपाईँलाई के कुरा भन्न चाहन्छु भने आध्यात्मिक जगत यावत गुरुसँग जब म अन्तर्वार्ता लिन्छु, उहाँहरूले के भन्नुहुन्छ भने हाम्रो देश स्वर्ग हो, स्वर्गको टुक्रा हो, एकदम चाहिँ देवभूमि हो होइन, तपोभूमि हो, यो गुरु हो, यो योगको गुरु हो, जननी हो। तर यही देशमा, योगको जननी भएको देशमा चाहिँ आज मानसिक तनावलाई सहन नसकेर हजारौँ मान्छेले आत्महत्या गरेका छन्। आत्महत्याबाट मृत्यु हुने पनि प्रमुख कारणको रूपमा आइरहेछ। कहाँ चुक्यौँ हामी?
त्यो यस्तो हुन्छ, जस्तो के हुन्छ भने हाम्रो शरीर देखिने कुरा, आत्मा बाहेकका कुरा, आत्मा बाहेकका कुरा चाहिँ के भने एउटा दिमाग सबैलाई थाहा छ जसले बुद्धि लगाउँछ, अर्को मन, मन के हो चाहिँ साँच्चै मान्छेले बुझेको छैन मन के हो भन्ने कुरो चाहिँ।
एकदम हजुर हजुर हजुर
त्यो मन भन्छौँ, मन भन्दा उहाँहरूले बुझ्नुहुन्छ यो भिडियो हेर्नेहरूले। एउटा मनको कारणले सोध्छ अनि त्यो मनले सोचेको कुरालाई बुद्धि पनि लगाइन्छ हामीले।
हजुर
त्यसमा के हुन्छ भने हाम्रो खानपानले अहिले मन मात्र एक्टिभ गराएको छ, बुद्धिलाई खुराक पुगेको छैन होइन, र बुद्धिले कामै गरेको छैन।
हजुर
जस्तो मनलाई, जस्तो उदाहरणको लागि विषादीयुक्त खानेकुराहरू हामी बिहानदेखि बेलुकासम्म खाइरहेछौँ, जसले हाम्रा शरीरका नसाहरू ब्लक गरिरहेछ।
एकदम
नसाहरू ब्लक गर्नु भनेको के हो भने तपाईँको शरीरभित्रै ऊर्जा सर्कुलेसन नहुने हो र त्यो ऊर्जा सर्कुलेसन नभइसकेपछि आवश्यक शरीरका इन्फर्मेसनहरू दिमागले तपाईँलाई टाइममा दिन सक्दैन।
हजुर
अनि दिमाग डल भइसकेपछि के हुन्छ भने कुन बाटो हिँड्छ भन्ने कुरो त्यो स्वयं व्यक्तिलाई पनि थाहा हुँदैन।
हजुर
त्यसको मुख्य कारण के हो भने अब जाँड रक्सी खाने, के अरे जङ्क फुडहरू खाने, जस्तो उदाहरणको लागि भनौँ न, हामीले दसैँ तिहारमा दिदीहरूले एकदम मन पराएर सेलरोटी पकाएर घरमै बनाएको घिउमा पकाएको अन्नमा हालेको रोटीहरू पकाएर दिनुभयो भने त्यो 10-15 दिनमा ढुसी लाग्छ।
हजुर
तर नेपालका व्यापारीहरूको जुन परिकारहरू उहाँहरूले बनाएर बजारमा बेचिरहनु भएको छ अहिले खुलमखुला, सबैभन्दा त्यो मारमा चाहिँ बच्चाहरू छन्। उनीहरूले स्कुलको खाजा भनेर के भनेर त्यो किराना पसलमै गएर मनपरी किनेर खाइरहेछन्, चक्लेट बिस्कुट यताउता ती खानेकुराहरू।
हजुर
नेपालका किराहरूको ती व्यापारीसँग दोस्ती त छैन होला नि नलाग्नलाई।
एकदम पक्कै पनि।
भनेपछि त्यो किरालाई पनि नपच्ने कुरो त्यो व्यापारीहरूले त्यहाँ हालेका छन्।
हजुर
किराले खान नसकेको कुरो भएर त्यो खानेकुरो बचिरहेछ। त्यो किराले नपचाउने कुरो हाम्रो सन्तानलाई हामीले खुवाइरहेछौँ भनेपछि अब सोच्नुहोस् के खुवाइरहेछौँ, जसले गर्दा मान्छे दिनौँ डल हुँदै गएको छ। अहिले जन्मेका मान्छेको अनुहार पनि हेर्नुहोस्, साइज हेर्नुहोस्, जिउडाल हेर्नुहोस्, सबै थोक हेर्नुहोस्, पुरानो हाम्रो पुर्खाका फोटोहरू हेर्नुहोस्, उनीहरूको अरू छोड्नु न, हाम्रो भक्ति थापाहरूले चलाएको हतियारहरू चाहिँ म्युजियममा अहिले पनि छ। तपाईँ हामी गएर दुई हातले उठाउन सक्दैनौँ, उनीहरूले एउटा हातले चाहिँ अङ्ग्रेजहरूलाई काटे होइनन् र।
हजुर हो।
भनेको हाम्रै हजुरबाबुहरूको जीवनशैली हेरौँ, हाम्रो हेरौँ, अनि हामीले छोरा नातिलाई दिइरहेको भविष्य हेरौँ न। हामीले लाइफस्टाइल यति खराब दिइसकेका छौँ कि मान्छेलाई भोगी मात्र बनाएको छ, बिहानदेखि बेलुकासम्म भोगी के हुन्छ, आफ्नो इच्छा मन पुरा गर्ने, मनलाई खुसी दिने, के अरे इन्द्रियलाई खुसी दिने भने भोग्दै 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 गइसकेपछि त यति नेगेटिभ ऊर्जा शरीरमा भइसकेको छ कि उसले आफूले चाहेको कुरो भोग्न नपाउने बित्तिकै ऊ चाहिँ त्यसको विरुद्धमा लागिहाल्छ।
लागिहाल्छ। भर्खर दुईवटा कुरा तपाईँलाई म यसमा थपिहाल्छु। टिकटक बन्द भएपछि इन्डियामा एकजना टिकटक स्टारले आत्महत्या गरिन्। भर्खरै इन्डियामा एकजना चाहिँ एकजना सुसाइड गरे, एकजना सुशान्त सिंह भन्नेले पनि सुसाइड गरे। भनेपछि अलिकति कुरामा पुग्ने बित्तिकै मान्छे गइहाल्छ,
त्यो के भएको भने उनीहरूको मन चाहिँ यति कमजोर भइसक्यो कि, यति भोगी भइसक्यो कि, यति जटिल बनाइसक्यो उसले मानसिक अवस्थालाई कि ऊ आफूले चाहेको कुराको लागि मात्र बाँच्न चाहन्छ र नपाउने बित्तिकै उसले त्यसको विरुद्धमा गतिविधि गरिहाल्छ।
गरिहाल्छ,
भनेको तपाईँको आत्मिक ऊर्जा चाहिँ कमजोर भयो।
कमजोर होइन। यसमा चाहिँ कारक रूप खानाले मात्र गरेको छ कि अरू पनि चिज हुन्छ?
अरू सबै जस्तो अब तपाईँ बिहानदेखि बेलुकासम्म घरबाट निस्केदेखि घरभित्र छिर्ने बेलासम्म जे कुरा देखिन्छ तपाईँको मन बिगार्ने कुरा मात्र देखिन्छ नि, होइन?
एकदमै पक्कै पनि
बाटा बाटा साटा लाइफस्टाइल, दुनियाँदारी, इन्फर्मेसन, न्युज, सबैभन्दा यो मान्छे बिगार्ने त नेपालको मिडियै हो, होइन? इन्डियाको मिडिया हो। इन्डिया र नेपालको मिडियालाई मिडिया भन्नु नै गाली जस्तो भइसक्यो, होइन?
बेकार छ।
किन यिनीहरूले मान्छेलाई मनोरोगी बनाइरहेछन्, रोगी क्या, जस्तो ब्रेन टोनिक भएन क्या त्यो सूचनामा, त्यो ब्रेन बिगार्ने मात्र, उत्तेजित बनाउने मात्र, ठोकिहालौँ जस्तो, कुटिहालौँ जस्तो, मारिहालौँ जस्तो, नराम्रो मात्र, मेची महाकाली नराम्रो बाहेक केही पनि छैन मेरो देशमा भन्ने इन्फर्मेसन आज घर घरमा मोबाइल मोबाइलमा कसले दिइरहेछ?
बिहानदेखि बेलुकासम्म नकारात्मक समाचार मात्र प्रश्रय भएर आइरहेको छ।
मिडियाले दिइरहेछ नि। भनेको मिडिया चाहिँ अब मिडिया भनेको फेरि अहिले हाम्रो समाजको ट्रेन्ड कस्तो छ भने अहिले नेताले बोलेको गलत हुनसक्छ, कलाकारले बोलेको गलत हुनसक्छ, जागिरीले बोलेको हुनसक्छ, मिडियाले बोलेपछि त्यो सत्य हो भन्ने, त्यो गीता के अरे बाइबल कुरान होइन वेद जस्तो भयो क्या नेपालको अहिले मिडिया।
एकदम
जबकि नेपालको मिडिया पनि कुनै व्यापारीको घराना हो, त्यसले आफ्नो पैसा कमाउनलाई कुनै कुरो बेचिरहेछ भन्ने कुरो मान्छेले नबुझुन्जेलसम्म मिडियाको पछि लागेर नि कति बौलाइरहेछ, होइन?
हजुर, एकदमै सत्य।
कोही अब चर्चित हुनको लागि त्यही मिडियालाई दुरुपयोग गर्ने, कोही अब अपमान गर्यो मिडियाले भनेर त्यहीँ दुखी हुने, होइन?
पछिल्लो समयमा सामाजिक सञ्जालमा आएका नेगेटिभ सूचनाहरूबाट पनि मान्छेहरू धेरै दिगमपित भइरहेको छ।
त्यो एउटै हो, मिडिया त हो, त्यो पनि सोसल साइट पनि मिडियाकै काम गरिरहेको।
ठिक छ।
अहिले सबै पत्रकार भए, होइन? अहिले युट्युबले हेर्नु न, अब सबै कहिलेकाहीँ त हामीलाई लाज पनि लाग्छ कि अब कस्तो समाज हुन थाल्यो, हामीले के गरी बचाउने भन्ने चिन्तन नहो।
साँचो कुरा, जस्तो त्यहाँनिर कसैले एउटा सानो जीवनमा यसरी जीवन सुधारौँ भनेर भनेको भिडियोमा तपाईँको 1-2 हजारको चाहिँ भिडियो होला, तर फलानाले फलाना यसरी मारो यसरी काटो भन्ने खालको भिडियोमा चाहिँ लाखौँ मान्छेको भ्युज हुन्छ। समाज पनि त्यतातिर त्यही स्वाद चाहिँ चाख्न गइरहेछ।
त्यो हाम्रो युट्युब हेऱ्यो भने थाहा हुन्छ के के चाहिँ बजारमा, जस्तो जे कृत्रिम कुरा हो नि त्यो व्यापक बिक्छ, जे नेचुरल कुरा हो नि त्यो मान्छेलाई मतलबै छैन। ऊ कस्तो मनै बिग्रिसक्यो नि त मान्छेको, मन बिग्रिसक्नु भनेको त त्यो त अब कस्तो हुन्छ भने नि, त्यो निर्विजा पृथ्वी निरोषधि रसा नीचा महता गता भूपाल नीच धर्म कर्म रहिता विप्राकुमारी गता भन्छ कि हाम्रो भविष्य पुराणले।
एकदम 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 हजुर।
पृथ्वीमा मतलब उब्जनी नहुने, बीजै मास्ने खालको गतिविधि गर्छन्, औषधिले काम गर्दैन। अब भूपाल भनेको राजा चाहिँ अब नीति नियममा नबस्ने खालको हुन्छ। विप्रा कुमार्ग त बाहुनै कुमार्गमा लाग्छ। ब्राह्मण हो सबैभन्दा बढी समाजलाई बाटो देखाउने, बाहुनै कुमार्गमा लाग्छ।
बाटो देखाउने
त्यो भौतिकवादबाट चाहिँ तिमीहरू बच्न पर्छ है भनेर हाम्रा ऋषिहरूले पहिले भन्दैका थिए, तर हामी त्यो भौतिकवादमा दिनौँ फस्दैछौँ।
पहिले भन्ने जाँदा जाँदै पुष्पराज पुरुष, योगी पुष्पराज पुरुष गुरु, यहाँलाई केही कुरा भन्नु छ कार्यक्रम टेलिभिजन हेरेर बस्नुभएको दर्शकलाई?
अब म समग्र नेपाली जनतालाई के भन्न चाहन्छु भने नेपाली अन्न खाउँ। हाम्रो एकदम भेराइटी खाने चलन थियो, गहुँ, कोदो, फापर, मकै तपाईँले बनाउनु भयो, हामी त्यस्तो मेनु बनाउँदैछौँ आश्रमबाट, हामी पनि सहयोग गरौँला।
हजुर
त्यस्तो मेनु बनाउनु भयो भने तपाईँले चामल खानालाई 7 दिन कुर्नुपर्छ, पाले आउँदैन क्या।
हजुर।
त्यसरी हामीले 7 दिनमा 7 थरी खाना मिलाएर खायौँ भने हाम्रो 30% रोग लाग्दैन। प्रत्येक जात जाति वेशभूषा छ हाम्रो, विभिन्न किसिमका संस्कृति र परम्पराहरू छन्। त्यसको लागि जस्तो हाम्रो के भइरहेछ भने छिमेकी बाहुनलाई गाली गर्ने, अङ्ग्रेजको टाइसुट लाएर अङ्ग्रेजीको पछि लाग्ने, होइन? छिमेकी दलितलाई हेप्ने, आफ्नै सन्तान चाहिँ मुस्लिमका देशमा गएर पठाएको पैसा खाएर बस्नुपर्ने, होइन? अनि कहाँको कहाँको गाई खाने क्रिस्चियनहरू चाहिँ आफ्नो घरमा जता पनि सुत्ने चल्ने, आफ्नै छिमेकी दाजुभाइ चाहिँ अछुत भनेर व्यवहार गर्ने, यस्ता विभिन्न विकृतिहरू छन्। त्यो विकृतिबाट हामी उठौँ, नयाँ पाराले सङ्गठित हौँ, नयाँ सोचहरू राखौँ र यस्तो जागरण ल्याउँ कि जहाँ क्या जस्तो टेलिभिजनमा हेरोस् नेपाली वेशभूषा देखियोस्, नेपाली संस्कार देखियोस्, कल्चर देखियोस्, होइन? नेपाली है, मैले फेरि कुनै एउटा समुदायको मात्र भन्नु, समग्र नेपाली 125 थरी नेपालीको होइन, जो मान्छे जुन परम्पराको त्यही परम्पराको नेतृत्व गरोस् क्या। अनि किचनमा भान्सामा गयो भने भान्सा चाहिँ विषै विष भएको नहोस्, विषमुक्त भान्सा होस्, होइन? र खानपान देखेर खाने, लाउने, हिँड्ने, डुल्ने, पढ्ने, बस्ने, उपचार गर्ने सम्पूर्ण कुराहरू नेटवर्क चाहिँ स्वदेशी पाराको होस् र नेपालको पैसा विदेशमा धेर नजाओस्, विदेशीले हामीलाई घरिघरि गरिब नबनुन्, ऋणमुक्त नेपाल होस्, अभावमुक्त नेपाल होस्, के अरे विषादीमुक्त नेपाल होस्, अनि यो के अरे यो दुर्व्यसन मुक्त नेपाल होस्। संस्कार संस्कृति र कला गरेर जुन ऋषिहरू हाम्रा थिए त्यो ऋषि परम्पराका हामी सन्तान हौँ भन्दा हामीलाई लाज नलागोस्। त्यस्तै परम्परा र संस्कृतिको नेतृत्व गरेर यो देशलाई समृद्ध सुखी बनाउँदै हामीले भावी पुस्तालाई यो देश र समाज छोड्ने चेतना चाहिँ सबै नागरिकमा आओस्। अर्कोचोटिदेखि कार्यक्रममा आउँदा हजुरले कहिले टाइसुट लाउनु नपरोस्। यस्तै यस्तै कुरा भन्दै बिदा लिन्छु। धन्यवाद।
ठिक छ, धन्यवाद। यहाँलाई धेरै धेरै धन्यवाद।